खड्ग ओलीले जितेर आउने अवस्था आयो भने त्यो यहाँ विध्वंस हुन्छ। फेरि यो कुरा मान्नुहोस् तपाईँ। त्यसमा पनि प्रधानमन्त्री हुने बल गरेको खण्डमा यो देशका जनताहरू फेरि उर्लिनेछन्, फेरि त्यस्तै विध्वंस हुनेछ र देशमा एमालेको नामो निशाना रहने छैन। यो कुरा म अहिले नै भन्न चाहन्छु। यहाँ 100 जना गुन्डा, त्यो महेश बस्नेतले 100 जना गुन्डा नचाएर केही हुनेवाला छैन। जब देशका जनता उर्लिन्छन् नि, 100 जना गुन्डाहरूको केही हुने छैन। 200 जना गुन्डा ल्याउला, 500 जना ल्याउला, कति दिन ल्याएर पाल्ला 500 जना गुन्डा? तपाईँ एकचोटि विचार गर्नुहोस्। जब लाखौँ जनताहरू त्यहाँ पुगेर ढुङ्गा हान्न थाल्छन् त्यो गुन्डोमा, त्यस पछाडि यिनीहरूको सर्वनाशको कथा त्यहीँ सुरु हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले यिनीहरूले जुन डर देखाइरहेका छन् नेपाली जनताहरूलाई, विदेशीको हस्तक्षेप, विदेशीको हस्तक्षेप, के को विदेशीको हस्तक्षेप? यिनीहरूले महाकाली गर्ने एमसिसी यिनीहरूले ल्याएको होइन, बालेनले ल्याएको हो। त्यसकारण न्यु खोजेको कसले हो? सबै विदेशीलाई पनि यिनीहरू भित्राउने, महाकाली पनि यिनीहरू बेच्ने, नदीनाला पनि यिनीहरू बेच्ने, अनि बालेनले गर भन्ने। त्यसकारण भोट यसपालि बदल्नुहोस्, बालेनलाई जिताउनुहोस्। प्यारा झापावासीहरू सबैमा नमस्कार छ। आजदेखि बालेनले घर दैलो सुरु गरेका छन् झापा 5 नम्बरमा। र धेरैले के भन्ने गरेका छन् भने बालेनलाई युवाको मात्र आकर्षण छ भन्ने धेरैको मान्यता विपरीत ज्येष्ठ नागरिकहरूले पनि बालेनलाई सहर्ष स्वीकार गरेको देखिन्छ। र म झापावासीहरूलाई अनुरोध गर्न चाहन्छु, म पनि झापा क्षेत्र नम्बर 5 को घर भएको मानिस हुँ, म आउनेछु झापामा। र एउटा कुरा के चाहिँ म भन्न चाहन्छु भने हामीले खड्गप्रसाद ओलीलाई 48 सालदेखि लगातार जिताइरहेका छौँ। हो, एकपटक मात्र उनले हारेका छन्। उनलाई हामीले बारम्बार जितायौँ, बारम्बार सत्तामा पुर्यायौँ। यसको मुख्य कारण के हो भनेर हामीले खोजिरहँदाखेरि हामी झापा क्षेत्र नम्बर 5 का मानिसहरूको विद्रोही चेत पनि थियो। अलिकति परिवर्तन हुन्छ कि, देशमै परिवर्तन हुन्छ कि, हामीले पठाएको मानिस प्रधानमन्त्री भएर देशको वास्तवमै कायापलट गर्न सक्छ कि भन्ने हाम्रो आशाले पनि हामीले जिताएर पठाएको। एमालेप्रति हाम्रो कुनै पूर्वाग्रह छैन। तर अब हामीले झापाबाट यो परिवर्तनलाई स्वीकार गरेर झापाबाट हामीले यसपालि बालेनलाई पठाउन सकेनौँ भने यो हामीले झापा 5 नम्बर क्षेत्रलाई मात्र गरेको अन्याय हुँदैन, यो पुरा देशमाथि गरेको अन्याय हुन्छ। देशका युवाहरूको भावनाको माथि गरेको अन्याय हुन्छ। जेनजी विद्रोह जसले एउटा परिवर्तनको यत्रो ठुलो हुटुटी बोकेर त्यो आन्दोलन भएको थियो, त्यो आन्दोलनलाई हामीले असफल बनाएको, तुहाएको हुन्छ। त्यो आन्दोलन जेनजी आन्दोलनले मूर्त रूप पाइसकेको छैन, त्यो सफलतामा टुङ्गिसकेको आन्दोलन होइन। त्यसलाई सफलतामा टुङ्ग्याउनको लागि अब झापा क्षेत्र नम्बर 5 का जनताले बालेनलाई जिताएर पठाउनुपर्छ। जुन जेनजी आन्दोलनको, जेनजी विद्रोहको माग थियो कि उनी प्रधानमन्त्री बनाउन्, त्यो बेला उनी प्रधानमन्त्री बन्न सक्थे, तर उनले जननिर्वाचित प्रधानमन्त्री हुन चाहे र यो झापा क्षेत्र नम्बर 5 का मानिसको लागि, जनताको लागि यो वास्तवमै धेरै खुसीको कुरा हो कि उनले हामीलाई रोजेका छन्, 5 नम्बर क्षेत्रलाई रोजेका छन्। त्यसकारण उनलाई जिताएर पठाउनु हाम्रो धर्म हो, अहिलेको धर्म हो यो देशमा। म किन भन्छु भने 48 सालदेखि तपाईँ उनका क्रियाकलापहरू हेर्नुहोस् खड्ग ओलीका, मेरो चप्पल उठाए पनि मैले यहाँ जित्छु, म जानै पर्दैन भनेर यति अहङ्कार। आज भोलिका उनका प्रत्येक दिनका भाषाहरू हेर्नुहोस् तपाईँ, कस्तो अहङ्कारयुक्त, कति गिराएको मानिसहरूलाई, कति हेपेको। बेला बेलामा त हामीलाई लाग्दैन यस्तो कि कस्तो मानिसलाई हामीले प्रधानमन्त्री बनाएर पठाएछौँ यो देशमा भने जस्तो पनि लाग्छ नि। तपाईँहरू आफै सोच्नुहोस्, उनका संवेदनशीलता देखिन्छ उनमा, अहङ्कार सिवाय हामी केही देख्छौँ? उनको आवश्यकता थियो देशको लागि, उनले जति गर्नु गरिसके। एउटा जिद्दी, एउटा घमण्डी मानिसले गर्नुपर्ने थियो, बिआरआई गर्नुपर्ने थियो, चुच्चे नक्सा ल्याउनु पर्ने थियो, त्यो भइसक्यो। अब उनलाई ल्यायो भने यो देशमा एकदमै यो देश गृहयुद्धमा जाने खतरा छ। म स्पष्ट रूपमा झापाली क्षेत्र नम्बर 5 का जनताहरूलाई, विशेषतः यहाँका मानिसहरू एकदमै बुझ्ने हुनुहुन्छ, एकदमै बौद्धिक हुनुहुन्छ र उहाँहरूलाई थाहा छ परिवर्तनलाई झापाले परिवर्तन मात्र गर्दैन, परिवर्तन झापाले गर्छ र परिवर्तनलाई स्वीकार पनि गर्छ झापाले।
जेनजी विद्रोह झापाले गरेको होइन, देशभरिका युवाहरूले गरे, तर झापाले यसलाई स्वीकार गरेको छ र झापाले यो काम अब गरेर देखाउनु छ। झापाले आज बालेन पुग्दाखेरि झापामा उत्साह देखिएको छ। मेरो बुवा पनि पुग्नु भएछ, साह्रै खुसी लागेको छ। मैले बुवालाई जानुस् जानुस् भनेको पनि होइन, स्वस्फूर्त रूपमा उहाँ जानुभएको छ। त्यसकारण यो एकदमै खुसीको कुरा हो। र अर्को कुरा, यहाँ धेरै मानिसहरूले एउटा गलत न्यारेसन बनाउन खोजिरहेका छन्। यिनीहरू भनिरहेका छन् यो त यस्तो हो, यसले त सुकुम्बासी उठाउँछ भन्दा आज उनले जवाब पनि दिइसकेका छन्, किन काठमाडौँका खोलाका किनारका सुकुम्बासीहरूलाई उठाउनु पर्यो भनेर। र अहिले झापाका, मैले अस्ति नै भनिसकेको छु, झापाका सुकुम्बासीहरूलाई यो पार्टीहरू रौन्जेलसम्म अहिलेका यो एमाले जुन त्यहाँको अलिकति हस्तक्षेपकारी भूमिका निभाइरहेको छ, त्यसको कारणले पनि कहिल्यै तपाईँहरूले लाल पूर्जा पाउनेवाला छैन। यिनीहरूले दिँदैनन् तपाईँहरूलाई भोटको आशा देखाएर। यिनीहरूले सधैँ गरिब, यिनीहरूको मत भनेको जनतालाई धनी बनाएर प्राप्त हुँदैन भन्ने लाग्छ क्या यिनीहरूलाई। जनतालाई गरिब बनाएर, जनतालाई दुखी बनाएर, एउटालाई आफ्नो वरिपरि घुमाइरहनको लागि यिनीहरू हामीलाई गरिब बनाउन, हामीलाई आश्वासनमा आशामा राखिराख्न चाहन्छन्। यो त्यहाँ सुकुम्बासीमा मात्र देखिएको होइन, पुरा देशभरि यही देखिएको छ। एकचोटि विचार गर्नुहोस्, तपाईँ भोको हुनुहुन्छ, तपाईँसँग केही पनि पैसा छैन खानको लागि, तपाईँको छोराछोरी पनि भोका छन् भने त्यो बेला कसैले तपाईँलाई अलिकति पैसा दिन्छु, तेरो छोराछोरीलाई पनि खाना हुन्छ, तँलाई पनि खाना हुन्छ भनौँ भने दिनभरि त्योसँग घुमिन्छ कि घुमिँदैन? उसले एक ठाउँ लान्छ, अर्को ठाउँ लान्छ, घुमाउँछ र त्यो दिन पैसा नदिकन पठाउँछ। अर्को दिन तिमीलाई भन्छ र अलिकति दिए जस्तो गर्छ र हामीलाई घुमाएको घुमाइ गर्छ। अहिले देशका पार्टी मुख्यतया यो एमालेमा पनि यो खड्ग ओलीको नेतृत्वमा यो सब भइरहेको छ। त्यसकारण यिनीहरूले जुन किसिमले देशलाई नजरबन्दमा राखेका छन्, त्योबाट मुक्तिको लागि पनि अहिले एकपटक बालेनले मौका पाउनुपर्छ र यो क्रान्तिले मूर्त रूप पाउनुपर्छ। क्रान्तिलाई मूर्त रूप दिनको लागि मैले भनिरहेको छु यो मुख्य कुरा चाहिँ अहिले हामीले जे सोचिरहेका छौँ, हामीले के पी ओलीलाई त्यहाँबाट जिताएर पठायौँ भने यो देशको लागि यति ठुलो दुर्गति र अभिशाप हुन्छ। तपाईँ एकचोटि विचार गर्नुहोस्, यी मानिसले फेरि जितेर गयो भने यिनको घमण्ड, यिनको अहङ्कार त यही हो। हामी जस्तो मान्छे, म हिजोसम्म समर्थक थिएँ कि थिइनँ, तपाईँभन्दा राम्रोसँगले त ब्रिफिङ त म गर्थेँ होला नि त। मैले किन यिनलाई आवश्यकता छैन भन्ने ठाने? किनभने अब एकदमै देश दुई ध्रुवमा बाँडिएको छ, दुई ध्रुवमा बाँडिएको छ र एक ध्रुवको नेतृत्व खड्ग ओलीले गरिरहेका छन्। त्यो भनेको यथास्थितिवादी समाजलाई यहीँ राख्ने, उनी यहीँ राख्न चाहन्छन्। अहिलेकै अवस्थामा मेरै सत्ता, मेरोसँग प्रतिपक्षमा प्रचण्ड अनि काङ्ग्रेस होस् भन्ने यिनीहरूको यही नै छ वरिपरि यिनीहरूको सोच। त्यसकारण यो एउटा ध्रुव यथास्थितिवादी दक्षिणपन्थीहरू पनि छन् यसमा, ती समाजलाई रोक्न चाहन्छन्। बालेन, गगन र हामी जस्ता मानिसहरू भनेको समाज अगाडि लिएर, यो देशका युवाहरू भनेको समाजलाई अगाडि लिएर जान चाहन्छन्, विकासलाई अगाडि बढाउन चाहन्छन्, द्रुत गतिमा प्रगतिलाई अगाडि बढाउन चाहन्छन्। हाम्रो चेतनाको स्तर पनि त्यही छ। उनीहरूसँग हाम्रो सोचै मिल्दैन। उनीहरूले परम्परावादी कुराहरू मात्र गर्छन्। मैले त्यो बाटो बनाइनँ त भनेर तपाईँलाई त्यो अगाडिको घर अगाडिको त्यो गौरीगञ्ज पाडाजुङ्गेको बाटो देखाउँछन्। त्यो बाटो कहिले बनेको? खड्ग ओली त्यही बाटो हिँडेर गौरीगञ्ज पुगेका हुन्, तपाईँहरूलाई थाहा छ होला, थाहा छ नि त। त्यही रोड हिँडेर, त्यही रोडमा गाडी चढेर खड्ग ओली गौरीगञ्ज झरेका हुन् नि त, गोलडुबा झरेका हुन्, गोलडुबा झरेर त्यहाँबाट दामुना पुगेका हुन्। त्यही बाटो हो, त्यो खड्ग ओलीले बनाएको बाटो होइन। यो कुरा बुझौँ। त्यो त्यहाँका जनताहरूले श्रमदान गरेर पनि बनाएको बाटो हो। ती बाटाहरू अलरेडी बाटाहरू थिए, त्यसकारण त्यो बाटो देखाएर हामीसँग भोट मागिरहेका छन्। हो, अहिले यो बाह्रघरे बिचबाट गएको, बाह्रघरे दमकबाट बाह्रघरे हुँदै स्कुल चौक हुँदै गएको बाटो त्यो नयाँ बनेको बाटो हो। तर त्यहाँ खड्ग ओलीको then कति छ तपाईँले कहिले सोच्नु भएको छ? त्यो नेपाली काङ्ग्रेसको पालामा बनेका बाटाहरू छन्। त्यहाँका प्रायःजसो बाटा विकासका कार्यहरू नेपाली काङ्ग्रेसको पालामा बनेका छन्। तर त्यहाँ नेपाली काङ्ग्रेसको दुर्भाग्य के छ भने नेपाली काङ्ग्रेसले त्यहाँ कहिल्यै गतिलो उम्मेदवार दिएन, राम्रो उम्मेदवार दिएन। त्यो कारणले गर्दाखेरि यिनी बलशाली हुन पाइरहे।
यिनी माथि टाउका टाउका मिल्थे, यिनी माथि मिल्थे, कहिले यिनी गिरिजासँग मिले, कहिले यिनी देउबासँग मिलिरहे र त्यहाँ सधैँ कमजोर उम्मेद्वार उठाइयो। कमजोर उम्मेद्वार उठाएको परिणाम त्यहाँको काङ्ग्रेसले कहिल्यै पनि त्यहाँ जित्ने इच्छा शक्ति नै पलाएन। काङ्ग्रेसहरूमा इच्छा शक्ति नै पलाएन। कुनै पनि काङ्ग्रेसले त्यहाँ उम्मेद्वार दिएर जित्छु भनेर ठान्दैन थियो। ऊ खड्ग ओलीको एरिया हो भन्ने ठान्थ्यो। तर एकजना एउटा बालेन एउटा मान्छे आए र तिनले तपाईँ हामीमा आत्मविश्वास जगाइदिएका छन्, त्यहाँ हामी जित्न सक्छौँ र जितिन्छ भन्ने कुरा यसपालि हामीले देखाउनुपर्छ र भोलिका दिनमा त्यहाँ काङ्ग्रेसलाई पनि सजिलो हुन्छ। सधैँ त्यहाँ बालेनै उठ्न आउनुपर्छ भन्ने होइन। बालेनलाई एकचोटि प्रधानमन्त्री बनाउने अवसर दिउँ हामी। गगन पनि छन्, गगन बालेन दुईजना छन् अहिलेको आशा। र गगन प्रतिपक्षमा बसे अथवा बालेनले प्रधानमन्त्री भएर काम गर्न पाए भने धेरै नै ठुलो परिणाम आउँछ। त्यसकारण अहिले एमाले तेस्रो दलमा स्वीकार गरेर बस्नुपर्ने अवस्था सिर्जना गर्नुपर्छ र खड्ग ओलीलाई त्यहाँबाट हराउनुपर्छ। यो गर्न सकियो भने मात्र त्यो देशको, यो पुरा देशको उन्नति हुन्छ र अहिले दुई ध्रुवमा बाँधेको प्रगतिशील शक्तिहरू हामी जितेको अनुभूत गर्न पाइन्छ। खड्ग ओली स्वयं आत्तिएका छन्, किनभने सधैँ कमजोरसँग मुकाबिला गरिरहेका यिनी अहिले उनीभन्दा शक्तिशाली, उनीभन्दा इनर्जेटिक, उनीभन्दा विद्वान र सबै कुरामा उनीभन्दा योग्य जवान मानिस त्यहाँ आइदिँदाखेरि, उनीसँग लड्नको लागि आइदिँदाखेरि उनी अत्तालिएका छन्। अत्तालिएका खड्ग ओली यो देशको लागि खतरा हुन सक्छन्। यिनीलाई हार्ने डर छ, त्यसकारण यिनी बारम्बार अहिले कराइरहेका छन्। यिनले जनधार बुझिसकेका छन्। उनीहरू ढुक्क छन्, म हार्छु भनेर खड्ग ओली ढुक्क छन्। एउटा कुरा बुझ्नुहोस्। र यिनीहरू चुनाव हुन नदिने षड्यन्त्र पनि गरिरहेका छन्। यो पनि म झापाली क्षेत्र नम्बर 5 का नागरिकहरूलाई बताउन चाहन्छु। म यिनको यहाँ बसेर सूक्ष्म एनालिसिस गरिराखेको छु। यिनीहरूकोसँग मैले सङ्गत पनि यिनका मान्छेसँग, यिनीहरूसँग छेउछाउमा यिनका कुराहरू, यिनीहरूसँग कति ह्याउ छ, यिनीहरूसँग के छ भन्ने कुरा बुझेको छु। यिनीहरू यस्ता कायर छन्, यति डराएका थिए यिनीहरू त्यो जेन्जी आन्दोलनबाट यति डराएका थिए, त्यो बेला सबका सब पार्टी छोडेर हिँड्न थालेका थिए। हेर्नुहोस्, त्यति डर थियो यिनीहरूमा। र त्यो बेला डराउनु पर्दैन भन्ने थियो यो पुन्य प्रसाई। देशमा द्वन्द्व नगरौँ भनेर मैले द्वन्द्व नहोस्, नजुधौँ, अब यसलाई समन गरौँ भनेर नै मैले अहिले लड्नु हुँदैन, अहिले कुनै कारवाही गर्नु हुँदैन सुशीला सरकारले, खड्ग ओलीलाई पनि भनेको थिएँ मैले। जब पुन्य प्रसाई बोल्न थाल्यो तब यिनका कन्टेन्ट क्रिएटरहरू म बोल्न थालेको 20 दिन पछाडि मात्र निस्किएका थिए। यिनका महेश बस्नेतहरू धेरै पछि निस्किएका थिए। आर्मी क्याम्पमा खड्ग ओली हुँदैखेरि पुन्य प्रसाई बोल्थ्यो कि द्वन्द्वमा देश लान पाइँदैन भनेर। त्यसकारण यिनीहरूको ल्याकत मलाई थाहा छ। र झापाली क्षेत्र नम्बर 5 का नागरिकहरूलाई म अनुरोध पनि गर्न चाहन्छु, तपाईँहरूले 48 सालदेखि यो देशमा, म अहिले पनि याद गराउन चाहन्छु तपाईँलाई, म त्यो दामुनामा एकजना हाम्रो मोतीलाल पराजुली भिनाजु उहाँ हुनुहुन्थ्यो, एकजना विदेश जाने जम्मा, अनि उतापट्टि दाई हुनुहुन्थ्यो। त्यो पुरा पुरा तपाईँ त्यो क्षेत्र नम्बर 5 को उता 12 गरे कोहबारा थियो त्यो बेला, यो गौरादाको यता स्कुल चौन ग्वालडुबामा 10-15 जना पनि थिएनन् 48 सालमा खड्ग ओलीले जितिरहँदाखेरि त्यहाँ विदेश जानेहरू। तपाईँ आज हेर्नुहोस् त्यो लर्को र कसरी गिज्याइरहेका छन् खड्ग ओलीले, यो विडम्बना छ क्या। विदेश जानेहरूलाई आफ्नै रहरले गएका हुन् के हुन् भने एउटा पनि नेपाली आफ्नो रहरले घुम्नदेखि बाहेक विदेश गएको छैन। परिबन्धमा छौ, गरिब छ, खान पुग्दैन, त्यहाँ आयो भने बच्चा बच्ची भोकै हुन्छ, त्यो कारणले नेपाली विदेशमा छ के। यति यिनीहरू कहिले बुझ्दैन, यिनीहरूमा यो आउँदै आउँदैन चेतना। ए मान्नुहोस् तपाईँ। र तपाईँहरूलाई फर्काउने, यो देशमा रोजगारीको सिर्जना गर्ने यिनीहरू कहिले गर्दैनन्। मैले यिनका मान्छेहरूलाई भेटेको थिएँ, रोजगारीको लागि केही गरौँ न, गर्नु देशको लागि गर्नुपर्छ, रणनीति बनाउने खालको केही एक्टिभिटीहरू सुरु गर्नुहोस् तपाईँले केन्द्रीय स्तरबाट भन्दाखेरि यिनीहरू के भन्थे थाहा छ तपाईँलाई? यिनीहरू भन्थे यहाँ रोजगारी के गर्ने, बाहिरबाट सामान ल्याएकै छ, त्यो सामान ल्याउँदाखेरि यहाँ भन्सार हामीलाई प्राप्त हुन्छ, किन रोजगारी गर्ने, भन्सारै तिर्दैनन् यहाँका व्यवहार गर्न थाल्यो भने करै तिर्दैनन् यिनीहरू, भनेर सम्भव भने यतिसम्म निकममा छन् क्या यिनीहरू। यहाँ यिनीहरूको कुनै योजना छैन यो देशमा उद्योग धन्दा सञ्चालन गर्ने, व्यापार विस्तार गर्ने, अनि सबै देशभरिका जम्मै जति पनि निर्माण कार्यहरू छन् सबै ठप्प पारेर राखिदिएका छन्। त्यो ठप्प पारेको कारणले त्यो खोलिदिएको भए पनि यहाँ लाखौँको सङ्ख्यामा रोजगारी हुन्थ्यो। त्यो ठेकेदारले ठिक समयमा त्यो ठेक्का आफ्नो काम गरिदिएको हो भने पनि रोजगारी सिर्जना हुन्थ्यो। घरहरू निर्माण भइरहेका भए, यहाँका सबै कुराहरू एकदम सुचारू रूपमा निर्माण भइरहेको भए धेरै रोजगारी खुल्थ्यो। त्यो सब यिनीहरू केही पनि गर्नेवाला छैनन्। र यो खड्ग ओली र देउबा प्रचण्डहरू यी तीनजना भइन्जेल यो देशमा केही हुनेवाला छैन। म अहिले भन्दैछु, यो देशको लागि अहिले यिनीहरू घातक सिद्ध छन्। मिल्न खोज्दैछन् अरे तीनजना, देउबा, प्रचण्ड र ओली। अब यिनीहरू मिले भने के हुन्छ होला? यिनीहरू नमिलेका हुन् त पहिला मिलेर चुनाव गर्न खोज्दै थिए यिनीहरू, तपाईँलाई थाहा छ नि, पहिला एक एक मिलेर चुनाव गर्ने यिनीहरूको लक्ष्य थियो, चुनावमा भाग लिने अरे। तीनटा मिलेर किन चुनावमा भाग लिनु पर्यो? यसै स्वीकार गर्न न डम्फु बजाएर हिँड। निर्वाचन के को लागि हो? त्यसकारण यिनीहरू देशलाई बन्धक बनाइरहेका छन्। अहिले देखिँदैन, यिनीहरूले हामीलाई ढाँटिरहेका छन्। यिनीहरू बाहिर तपाईँहरूलाई जुदाउँछन्, हामीलाई जुदाउँछन् र भित्र यिनीहरू मिल्छन् र मिलेर खान्छन्। यिनका पकेट पकेटमा गोजी गोजीमा मान्छेहरू राखेका छन्। प्रचण्डले कहिल्यै पनि पैसा नखाइकन एउटा पनि मान्छेलाई नियुक्ति दिएनन्। आफ्नो इमान्दार कार्यकर्तालाई पनि, जो वास्तवमै देशको लागि जनताको लागि लडेको थियो, त्यसलाई पनि दिएनन्। ओलीको तपाईँ हेर्नुहोस्, ओलीका मान्छेहरू, देउबाका मान्छेहरू जो नियुक्ति हुन्छ यिनीहरूले दिएका नियुक्तिहरू पैसा यिनीहरूले नलिकन एउटा पनि नियुक्ति हुँदैन। कुनै योग्य मानिस पैसा नखाइकन यिनीहरूले नियुक्ति गर्दैन। त्यो कारणले गर्दाखेरि स्पष्ट रूपमा के बुझ्न जरुरी छ भने जबसम्म यो तीन मान्छेहरूलाई निकालेर राखिँदैन, पार्टीमा शुद्धिकरण हुँदैन। काङ्ग्रेसमा अहिले कति होप जाग्यो नि, यो काङ्ग्रेसले गर्छ कि भन्ने लाग्यो नि, किन लाग्यो त भन्दा त्यो जसले बन्धक बनाएर राखेको थियो काङ्ग्रेसलाई, त्यसलाई निकाल्यो, त्यो त्यहाँबाट फुकाइयो काङ्ग्रेसलाई, त्यो कारणले हो। त्यसकारण ओलीबाट एमालेहरूले पनि मुक्त हुन जरुरी छ। सच्चा एमालेहरूले यो जरुरी छ। त्यहाँ कहिले पनि सच्चा निष्ठावान एमाले ठिक ठाउँमा पुग्दै पुग्दैन, यो विश्वास गर्नुहोस्। र अहिले एमालेहरू, मेरा साथीहरूले मलाई फोन गरिराख्नु भएको छ, एमाले नै त्यहाँकाले, उनीहरूले अहिले न्यारेटिभ यो बनाउँदैछन्, हेर्नुहोस् एकदम यो राष्ट्रघाती हो, सिंहदरबार जलायो, के जलायो भन्ने। सिंहदरबार जलाउने सबै प्रचण्डका कार्यकर्ता थिए, यो दुनियाँलाई थाहा छ, दुनियाँलाई थाहा छ। त्यो कारणले गर्दाखेरि बुझ्न जरुरी छ। सिंहदरबार जलायो, के जलायो भनेर यो अनि बालेनलाई दोष दिइरहेका छन्। बालेनले शान्तिपूर्वक इमान्दारीपूर्वक देशका युवाहरूलाई माइती घरमा एउटा बोल्नुपर्छ, भ्रष्टाचारको विरुद्धमा तपाईँहरू जम्मा भएर काम गर्नुहोस्, बोल्नुहोस् भनेर लागेको आन्दोलनभित्र यिनीहरू घुसेर एउटा पात पनि माड्नु हुँदैन, हामी माड्दैनौँ, हामी फुल पनि टिप्दैनौँ भनेर सुरु भएको आन्दोलनमा यिनीहरू घुसेर देश तहस नहस बनाएका छन्। यो यिनीहरूको सुनियोजित खेल हो, एकअर्कालाई गिराउनको लागि यिनीहरू जे पनि गर्छन्, लड्छन् र अब फेरि गर्छन्। म नेपाली जनतालाई भन्छु, 15 गतेदेखि 19 गतेसम्म यिनीहरूले देशमा विध्वंस मचाउन सक्छन्, निर्वाचन नहुनको लागि, नदिनको लागि। अहिले प्रचण्ड र ओलीहरूलाई थाहा छ हाम्रो हालत यति निकममा खराब भएर जानेछ भन्ने कुरा थाहा छ। प्रचण्डलाई 2-4 सिट जित्न पनि गाह्रो छ, अहिले छटपट्टिएर भौतारिएर हिँडिरहेका छन्। ओलीले क्षेत्र नम्बर 5बाट जित्दैनन्, जित्न दिनु हुँदैन। महेश बस्नेत ओलीहरू यस्तो यो गुन्डा राज चलाउने, जो पार्टी कब्जा गर्ने, गुन्डाहरूबाट पार्टी कब्जा गर्ने र गुन्डाहरूबाटै देश कब्जा गर्ने, यो खेलमा यिनीहरू लागे। अहिले पनि यिनीहरूलाई प्रहरी प्रशासनप्रति विश्वास छैन, त्यसैले यिनीहरूले सधैँ प्रहरी प्रशासनलाई कमजोर बनाइरहे। यो कुरा हामी ख्याल गरौँ। यो सबै ख्याल गऱ्यौँ भने हामीले किन के पी ओलीलाई हराउनुपर्छ भनेर थाहा पाउँछौँ। तपाईँहरू यसो गरो उसो गरो, बालेनलाई यिनीहरूले काम गर्न सुरुका दिनदेखि कसरी रोकेका थिए काठमाडौँ मेयरमा, तपाईँहरूले बुझ्नु भएको छ, हामी सबैले बुझेका छौँ, काठमाडौँमा बसेको हामीले देखेका छौँ। यिनीहरूले जहिले पनि सिस्टम बनाउनुपर्छ भनेर लागि परेको हुन् ती मान्छे। सिस्टममा हुनुपर्छ सबै चिज, एउटा कसैको लागि आफ्ना कार्यकर्ताको लागि सिस्टम बिगार्नु हुँदैन, महानगर सिस्टममा चल्नुपर्छ भनेर सुरु गर्दाखेरि यिनीहरूले सधैँ विरोध गरे आफ्ना गुन्डा मुन्डाहरू जो पार्किङ गरेर खाना पल्केका, जहाँ दुनियाँ थोक गरेर खाना पल्केका यति ठगहरू गुन्डाहरू जुन यिनीहरूको पार्टीमा छन् तिनीहरूको कारणले सब भइरहेको छ। पार्टीको दुर्नाम भएको छ। भोलि देशमा फेरि।